उहाँ एकदमै एक्सप्रेसिभ हुन्छ नि, फेसियल एक्सप्रेसनहरू त चट्ट चट्ट चेन्ज गर्ने अनि कस्तो क्युट देखिने क्या उहाँलाई त्यस्तो। अनि मैले चाहिँ त्यो फेस चाहिँ डल देखिनु हुँदैन, DULL face चाहिँ डल देखिनु हुँदैन, अनि जे होस् एक्सप्रेसिभ देखिनु, त्यो चाहिँ हुनुपर्छ भनेर चाहिँ गरेको थिएँ।
एक्सप्रेसन आइरहनु पर्यो।
अनि पुरै हामीले त भिडियो हेरेर नै उहाँहरूको सानो सानो स्टेपहरू पनि कपी पेस्ट गरेको हो कि।
चाईने जो जिन्दगानीमा, वा है आयो है जिन्दगानीमा। परिक्षाजी हुनुहुन्छ यहाँ, दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you so much.
Thank you so much, thank you. दिदी नभएर दिदीलाई सम्झेर
निरुनाजीलाई एकदम मिस गरेर हो कि क्या हो?
मिस गरिरहेको छौँ सबैजनाले, होल टिमले।
हो एकदम।
ओके, तपाईँहरूको चाहिँ एकदमै धेरै तारिफ आइरहेछ सोसियल मिडियाभरि होइन, दिलीप रायमाझी र निरुदा सिंहको पहिलाको दर्पण छायाको फ्ल्यासब्याक र तपाईँहरूको त्यो भिडियो सँगसँगै अट्याच गरेर एकदमै धेरै भाइरल भइरहेछ होइन। र मैले आज देखाएको थिएँ निरुदा सिंहजीले आफैले कल गरेर तपाईँहरूलाई thank you पनि भन्नुभएको रहेछ, कति राम्रोसँग रिप्रेजेन्ट गरेकोमा भनेर होइन। कुराकानी गर्दा कस्तो लाग्यो? निरुदा दिदी आफैले कल गरेर तपाईँहरूलाई बधाई भन्दा चाहिँ कस्तो लाग्यो?
हजुर, यसको लागि चाहिँ म विल्सन दाईलाई एकदम thank you भन्न चाहन्छु। दाईले गर्दाखेरि चाहिँ हाम्रो उहाँसँग कुरा हुन पाएको हो होइन। अनि एकदमै खुसी लाग्यो, त्यो वर्डमा बयान गर्नै सकिँदैन क्या। उहाँ जस्तो आर्टिस्ट, उहाँ जस्तो अग्रज व्यक्तित्वबाट चाहिँ हामीले चाहिँ त्यसरी एप्रिसिएसन पाउँदाखेरि, राम्रो काम गऱ्यौ भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ। त्यो भन्ने नै त्यो आउँदै आउँदैन, कसरी भन्नु भन्ने।
शब्दै छैन हजुर, स्पिचलेस हजुर।
हजुर, हजुर।
ओके, यता एलेक्स पारसजी, जस्तै दिलीपजीले चाहिँ आफै सेयर गर्नुभएको छ क्या गीत एकदम राम्रो लागेर, उहाँले हतपति कन्टेन्ट्सहरू यसो सेयर गर्नुहुन्न होइन, तर तपाईँको त्यो सेयर गरेर एकदमै राम्रोसँग कोरियोग्राफी पनि पक्रेको होइन, एकदमै राम्रो गरे भनेर उहाँले आफैले तारिफ गर्नुभएको छ। तपाईँले जसको क्यारिकेचर गर्नुभयो उहाँ आफैले होइन, कस्तो लागिरहेछ तपाईँले देख्नुभयो कि भएन त्यो पोस्ट?
देखेँ नि, मैले देखेँ, मैले पनि thank you so much भनेर सरलाई, अब खासमा त्यो thank you so much मात्रैले त पुग्दैन, त्योभन्दा धेरै कुराहरू मैले भन्नु पर्थ्यो होला, तर अब हजुर भेटेर त्यही पनि म एकदमै खुसी छु सरले त्यसरी सेयर गरिदिँदाखेरि चाहिँ ढुक्क जस्तो भयो क्या।
भेटेर कफी खुवाउनु नि त।
किन भन्दाखेरि अब च्यालेन्जिङ थियो सुरुमा, जस्तो दाइले, नवीन दाइले तिमीले चाहिँ आफ्नो क्यारेक्टरको लागि पनि अब जस्तो नर्मली तिमी जसरी डान्स गरिरहेको थियौ पहिला त्यस्तो चाहिँ देखिनु भएन, अलिकति त्यो टाइमको रिफ्लेक्सन आउनु पऱ्यो। अनि खास गरी चाहिँ डम्बरमा चाहिँ डम्बर नाच्दाखेरि चाहिँ दिलीप रायमाझीको रिफ्लेक्सन आउनु पऱ्यो भन्ने खालको आइडिया हो दाइको पनि। अनि त्यो कुरा अलिकति काहीँ न काहीँ मलाई च्यालेन्जिङ नै थियो। त्यही पनि मैले अब हामीले एउटा लेभलसम्म, एउटा टाइमसम्म हामीले मजाले टाइम दियौँ, मेहनत गऱ्यौँ। अनि अब अहिले आएर त्यो रिजल्ट सबैजनाले देखिराख्दाखेरि चाहिँ हामीले अचिभ गरेछौँ, एउटा हदसम्म अचिभ गरेछौँ, यतिसम्म अचिभ गरेछौँ कि अब सरले नै, दिलीप सरले नै अप्रिसिएट गरेर सेयर गरिदिनु भयो भनेपछि हामीले चाहिँ राम्रै गर्न सफल भएछौँ भन्ने जस्तो लागिरहेछ। अनि फेरि एकचोटि सरलाई मैले यहीँबाट सम्झेर धेरै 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 धन्यवाद, त्यो कुराले मलाई एकदमै मोटिभेट गरेको छ भन्न चाहन्छु।
ओके, जस्तो तपाईँहरूले जब त्यो डान्स गर्नुभयो नि होइन, तपाईँले निरुदाजी सम्झिनु भयो होला आफूले आफूलाई होइन, तपाईँले दिलीपजी सम्झिनु भयो होला, त्यो बेला चाहिँ तपाईँहरूले ठ्याक्कै उहाँहरूको चाहिँ यो थियो है भनेर चाहिँ के पक्रिनु भएको थियो फिल्ममा त्यो एक्टिङ गरिरहँदा के सम्झिनु भएको थियो तपाईँले दिलीप रायमाझीको क्यारिकेचर गरिरहँदा, तपाईँले निरुदा सिंहको गरिरहँदा के सम्झिनु भएको थियो त्यो बेला?
जस्तो मैले चाहिँ के नोटिस गरेको थिएँ भन्दाखेरि चाहिँ उहाँ एकदमै एक्सप्रेसिभ हुन्छ नि, फेसियल एक्सप्रेसनहरू त चट्ट चट्ट चेन्ज गर्ने अनि कस्तो क्युट देखिने क्या उहाँलाई त्यस्तो। अनि मैले चाहिँ त्यो फेस चाहिँ डल देखिनु हुँदैन, DULL face चाहिँ डल देखिनु हुँदैन, अनि जे होस् एक्सप्रेसिभ देखिनु, त्यो चाहिँ हुनुपर्छ भनेर चाहिँ गरेको थिएँ।
एक्सप्रेसन आइरहनु पर्यो।
अनि पुरै हामीले त भिडियो हेरेर नै उहाँहरूको सानो सानो स्टेपहरू पनि कपी पेस्ट गरेको हो कि, त्यहाँबाट टक्क निकालेर चाहिँ हाम्रो गीतमा ल्याएर राखेको। अनि हो त्यसरी नै गरेको हामीले चाहिँ। हजुर।
यता दिलीपजी हुनलाई के गर्नुपर्ने रहेछ?
दिलीप सरको त्यो मुभमेन्टको रिफ्लेक्सन ल्याउनको लागि चाहिँ मैले अलि बढी गरेको भनेको चाहिँ दुईवटा सङ छ नि सरको, मायाले बाँध्यो लौरेसम र हिमनदी, त्यो दुईवटा सङको होल कोरियोग्राफी सिकेको थिएँ मैले। अनि अरू अरू सङको पनि मलाई जति अरू अरू सङको चाहिँ होल कोरियोग्राफी सिकेन मैले, तर जुन जुन मलाई मुभमेन्टहरू मन पर्थ्यो त्यो मुभमेन्टहरू चाहिँ मैले म्याक्सिमम् मुभमेन्टहरू मैले सिकेको थिएँ। अनि मेरो माइन्डमा चाहिँ अब पछि अब एउटा टाइमसम्म प्र्याक्टिस हुन्छ, तर अल्टिमेटली सुटमा गइसकेपछि सेटमा चाहिँ त्यो सबै कुराहरू बिर्सेर एउटा फिल्डमा आएर गर्न खोज्दाखेरि चाहिँ बल्ल पर्फर्मेन्स राम्रो हुन्छ क्या। त्यो पर्फर्मेन्स गर्दाखेरि चाहिँ सुटको बेला चाहिँ मेरो माइन्डमा चाहिँ के मात्रै थियो भन्दाखेरि सर चाहिँ अलिकति यस्तो तरिकाले हाँस्नुहुन्छ क्या, होइन यो
कस्तो देखाउनु एकचोटि
होइन अहिले मलाई अलिकति अक्वर्ड देखेला होइन, त्यो टाइम धेरै अनि अलि यस्तो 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 खालको तरिकाले हाँस्नुहुन्छ क्या सर।
अलिकति थोरै थोरै ग्लिम्स हेरौँ न।
अनि यो कुरा चाहिँ मैले लुज गर्नु हुँदैन कुनै पनि फ्रेममा, कुनै पनि हुन्छ नि एभ्री फ्रेममा चाहिँ एभ्री सर्टमा चाहिँ यो कुरा चाहिँ मेन्टेन भइराख्नुपर्छ भन्ने खालको कुरा क्यारी गरिरहेको थिएँ। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै जोयफुल हुन्छ क्या उहाँको त्यो मुभमेन्टहरू होइन, एकदमै एनर्जेटिक, अलिकति लाउड क्या, अलिकति एक्सप्रेसनहरू पनि।
एनर्जेटिक।
अब म अलिकति फेरि मेरो आफ्नो तरिका फेरि अलिकति स्मुथ खालको, अलिकति सफ्ट खालको, त्यस्तो खालको हो।
सफ्ट
तर मैले अब सरको गर्दाखेरि चाहिँ अलिकति होइन, मैले अलिकति लाउड, अलिकति ड्रामेटिक गर्नु खोज्नुपर्छ, अलिकति फिल्मी, मोर फिल्मी, हजुर फिल्मी साइड चाहिँ मैले आफ्नो निकाल्नुपर्छ भन्ने खालको कुरा चाहिँ मैले ध्यानमा राखिरहेको थिएँ।
ठ्याक्कै अपोजिट। ओके, जस्तै तपाईँहरूको जोडीलाई चाहिँ हुन्छ नि फिल्ममा अलिकति अचार जस्तो मात्रै आउनुभयो, अलिक धेरै आउनु पर्थ्यो भनेर पनि दर्शकहरूको गुनासो थियो होइन। त्यो प्रिमियर सोको दिन पनि धेरैजनाले भनिराख्नु भएको थियो अलिक कम्ती भयो है उहाँहरूको चाहिँ भनेर। तपाईँहरू चाहिँ आफूले आफूले यसो हेर्दा अलिकति बेसी आएको भए हुन्थ्यो हामी भन्ने चाहिँ लाग्यो कि लागेन? अलिकति लोभ हुन्छ नि
यो कुरा फेरि मलाई त्यो पनि छ कतै न कता होइन, अलिकति धेरै आएको भए पनि राम्रै हुन्थ्यो भन्ने त छ, तर फेरि यो कुरा पनि फेरि एकदमै ब्युटिफुल लागिरहेछ क्या मलाई। जति आएछ नि त्यो कुरा थोरै आउँदाखेरि पनि जस्तो हजुरले आफै भन्नुभयो नि, जस्तो अचार जस्तो तरिकाले आइरहेछ, अनि पछि अझै आइदिए हुन्थ्यो भन्ने खालको बनाइरहेछ नि, जुन फिलिङ्स जेनेरेट गरिदिरहेछ नि एभ्री अडियन्सभित्र, त्यो कुरा नै एकदमै ब्युटिफुल लागिरहेछ क्या मलाई चाहिँ खास गरी।
थोरै आउँदा।
यो इन्जोय गरिरहेको छु म चाहिँ।
र एज अ जोडी भनेर पनि धेरै दर्शकहरू तपाईँहरूले यति धेरै माया दिइराख्नु भएको छ होइन। जस्तै सबै जोडी जोडी भनिरहँदा तपाईँहरूको चाहिँ भित्र के जेनेरेट भइरहेछ अहिलेको यो मुभमेन्टमा चाहिँ? जस्तै हुन्छ नि ला हामी त साँच्चीकै जोडी हो कि भनेर कहिलेकाहीँ झुकिनुहुन्छ कि हुन्न यसरी हिँडिरहँदा?
होइन होइन, त्यसरी झुकिँदैन, त्यसरी झुकिँदैन।
झुक्की
जस्तो हामीले अब each and every different different कामहरूमा चाहिँ नयाँ नयाँ मान्छेसँग, आर्टिस्टसँग काम गरेर हुन्छ नि त, अनि त्यसमा चाहिँ आफूले 100% दिँदाखेरि अडियन्सले माया गरिदिनु त एकदमै स्वाभाविक नै हो जस्तो लाग्छ। अनि अब जस्तो अहिले यहाँनिर डम्बर रिक्सालाई एकदमै माया गरिदिइरहनु भएको छ, त्यसको चाहिँ म कम्प्लिटली हुन्छ नि त्यसको क्रेडिट चाहिँ म नवीन दाईलाई दिन चाहन्छु। उहाँले जसरी डम्बर रिक्सालाई इमेजिन गर्नुभयो, जसरी हामीलाई काम गराउनु भयो, त्यसले गर्दाखेरि नै होला होइन। अनि अब अरू त हामी एकदमै राम्रो साथी हो, त्यति नै हो।
डमरेले भगायो भनेर पनि धेरै कमेन्ट आइरहेको थियो क्या उहाँलाई।
हजुर
भग्नु च्याम्पियन एकैछिनमा हुन्छ नि।
के अरे हिजो अस्ति त झन् कस्तो खालको रेस्पोन्स आइरहेको थियो भन्दाखेरि हामी हलमा छिर्ने बित्तिकै के अरे डम्बरे डम्बरे त्यो कुरा नै एकदमै राम्रो लागिरहेको छ कि मलाई। जस्तो क्यारेक्टर त्यति छोटो आउँदाखेरि पनि लास्ट फिल्म सकिँदासम्म पनि त्यो नाम याद भइरहेछ अडियन्सहरूलाई भन्ने भइरहेछ मलाई। अनि त्यो 1500 लिएर के गर्यो रे मलाई
ए साँच्ची अर्को कुरा नि छ, हिजो साँच्ची हामी हल भिजिटमा गएको थियौँ कालीमाटी होइन, अनि त्यसपछि
मैले थाहा भइसक्यो।
भनेको न भनिदिन्छु के अरे हल भिजिटमा गएको थियौँ होइन, अनि एकजना अडियन्सले चाहिँ, एकजना केटी अडियन्सले चाहिँ उहाँले आएर रुनु भयो अरे के, अनि रुनु भयो कि, अनि कस्तो सानो टाइममा पनि कति धेरै कनेक्ट गरेछ, मान्छेलाई कुन कुराले ट्रिगर गर्छ थाहा हुँदैन नि त, अनि कति धेरै कनेक्ट गरेछ जस्तो लाग्यो क्या।
हजुर, उहाँसँग? हजुर हजुर,
नि तपाईँले भन्नुभएको जस्तो त्यो छोटो टाइम छ तर पनि तपाईँहरूलाई चित्त बुझ्यो कि बुझेन भनेर सोध्नुभयो नि, यो कुरा देखेर चाहिँ हामीलाई चित्त बुझ्यो क्या फाइनली, ल हुन्छ थोरै भए पनि हामीले केही न केही चाहिँ इम्प्याक्ट राख्यो है जस्तो चाहिँ भयो। अनि हामीलाई चाहिँ
उहाँ रुनु चाहिँ किन भएको रहेछ खास? तपाईँसँग रोएर आएर के भन्नुभयो? उहाँलाई किन भगाएको मलाई भगाऊ भन्नुभयो क्या?
होइन यस्तो खासमा उहाँले मलाई भन्नुभयो, के भन्नुभयो भन्दाखेरि उहाँ चाहिँ सुरुमै फिल्म हेर्नुभन्दा अगाडि नै आज आर्टिस्टहरू आउनुहुन्छ कि भन्ने इमेजिन गरेर आउनुभएको रहेछ क्या।
ए ओके, हजुर,
अनि फिल्म सकिसकेपछि ठ्याक्कै सबैजना छिर्यौँ नि त, अनि त्यो कुराले चाहिँ ओभरवेल्म हुनुभएको हो क्या उहाँ।
ए ओके, ठ्याक्क देखिराख्नु भएको थियो।
अनि त्यसले चाहिँ अलिकति उहाँलाई इमोसनल बनायो। हजुर
हजुर, उहाँ
मैले एलेक्सीको हो, तपाईँ सोध्नुहुन्छ, एलेक्सीको बारेमा एउटा सुनेको थिएँ कि हजुरलाई चाहिँ ए मेरो हजुर 5बाट अफर आएको कि जाँदैछ समथिङ के सुनेको थिएँ, के साँचो हो?
अबको नयाँ प्रोजेक्टमा केही त्यस्तो?
अब नयाँ प्रोजेक्ट
होइन त्यसरी कता कता त्यो
अब त जताततै तपाईँहरू दुईजनै हुनुहुन्छ होइन, यसो हेर्दा न्यु कमरमा अब नयाँ फेस भनौँ न, तपाईँ त डेब्यू गरेर यस्तो ब्लास्ट गरिसक्नुभयो,
र thank you त्यसको लागि दिदी, thank you so much दिदी, त्यसको लागि धेरै धन्यवाद,
फिल्म इन्डस्ट्री ब्लास्ट भइसक्यो एलेक्सीको डान्सले हो।
thank you so much.
5को के ए मेरो हजुर 5बाट हजुरलाई अफर आएको
हजुर,
हजुर कता कता त्यस्तै मजाले हामी कुरा त गर्न पाएको छैन, कता कता जस ग्लिम्स आइरहेछ यसको। हजुर त्यति मात्रै भन्न सकेँ अहिले, त्यसरी प्रोपर नै भएको छैन।
भनेपछि कहीँ कतैबाट कनेक्टेड भइराख्नु भएको छ, कुराकानी अगाडि त्यस्तो नबढे पनि।
हजुर हजुर कनेक्टेड भन्दा पनि मैले पनि यताउताबाट कुराहरू सुनिरहेको छु, यस्तो यस्तो कुरा छ है भन्ने खालको। मजाले हाम्रो प्रपर यो विषयमा चाहिँ कुरा हुन पाएको छैन। हजुर
यदि भयो भने हजुर कतिको हुन्छ नि गर्न रेडी हुनुहुन्छ ए मेरो हजुर 5 चाहिँ?
भयो भने मेबी म गर्छु होला नि, अभियसली राम्रो प्रोजेक्ट, उहाँहरू झर्ना दिदी हुनुहुन्छ होइन, उहाँहरूसँग काम गर्न पाएँ भनेपछि त म एकदमै खुसी हुन्छ नि।
अब दिलीप रायमाझी पछि झर्ना थापा है, लक के लक।
के छ सुहानासँग आफ्नो केमिस्ट्री कस्तो देख्ला?
हजुर,
अब उहाँसँग अहिले एकदम राम्रो अडियन्सले मन पराइरहनु भएको छ होइन,
हजुर
एकैचोटि जज्बात पलट गए, हालात बदल गए, त्यस्तो भयो त एकैचोटि।
परीक्षाजीसँग।
जजबात बदल्ने हालात बदल्ने।
एकदम से परीक्षाबाट
ओके।
बिचरा यत्रो बेर उहाँको तारिफ गरेर लास्टमा
ओ जगन्नाथ के भनेर छ नि त्यही होला।
ए प्रभु,
त्यही हो कि।
ए हरे रामकृष्ण।
कस्तो देख्छ तपाईँलाई?
हस्
होइन, जोसँग काम गरे पनि हामीले सक्दो राम्रो सुहाउने बन्ने चाहिँ बनाउने कोसिस चाहिँ गर्नुपर्छ क्या।
हजुर
जस्तो जोसँग काम गरे पनि, जसरी काम गरे पनि अल्टिमेटली त्यो पर्दामा आइसक्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ आहा कस्तो सुहाएको बनाउने चाहिँ पर्छ क्या।
हो
त्यो चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ आर्टिस्टको। सो जोसँग काम गरे पनि म चाहिँ सक्दो सुहाउने देखियोस्, के गर्दा चाहिँ सुहाउँछ, कोसँग काम गर्दैछु भन्ने कुरामा ध्यान दिन्छु म।
हजुर ओके हस्, thank you so much. जहाँ जाँदै होइन तपाईँहरूले अहिले एकदमै भाइरल भइरहेको गीत छ यो, एकदमै धेरै मान्छेले मन पराइराख्नु भएको छ। त्यो डान्स स्टेप पनि एकदमै धेरै भाइरल भइरहेको छ। एउटा त गर्नै पर्छ होला सानो, चाईने जो जिन्दगानीमा भन्ने गीतमा।
राम्रै रहेछ बाट भन फेरि,
अगाडि त क्यामेरा सबैमा हेर्नु है फेरि।
तपाईँ भन्नु न, अघि मैले भनेँ त।
तिमी भन राम्रो रहेछ।
नै।
गाउने होइन, हल्का हल्का स्टेप गर्ने।
होइन चाइनिज जिन्दगानी 5 6 7।
चाहिने जो जिन्दगानी,
चाईने जो जिन्दगानीमा, वा है आयो है जिन्दगानीमा।
चाहिने जो जिन्दगानीमा।